तपाईहरू सबैलाई नमस्कार। मेरो नाम हेमराज थापा हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार। मेरो चुनाव चिन्ह घन्टी। यसपालि तपाईहरूले त्यहाँ भोट हाल्नु पर्ने। अब अरू धेरै उम्मेदवार पार्टी हुँदाहुँदै तपाईहरूले मलाई किन भोट हाल्ने त, म त्यो भन्छु है त। खासमा हामी सबैले भोट हाल्ने भनेको हामी सबैजना यहाँदेखि 1200 किलोमिटर टाढा भएको काठमाडौँ, हाम्रो राजधानी, हाम्रो सहर, जहाँ मन्त्री बस्दा छन्, जहाँ प्रधानमन्त्री बस्दा छन् हो। हाम्रा गाउँ पानी नभ्याएको कुरा, हाम्रा बाटो नभ्याएको कुरा, हामीले राम्रो अस्पताल नपाएको कुरा, हाम्रा छोराछोरीले राम्रो पढ्न नसकेको कुरा सबैजना काठमाडौँ गइकन नेताकन सुनाइ सक्दैन। त्यसकारण हामी सबैजना काम गर्छौँ, दुःख गर्छौँ, मेहनत गर्छौँ, खान्छौँ, अनि हामी भोट हालिकन एकजनालाई माननीय बनाउँछौँ, सांसद बनाउँछौँ र काठमाडौँ गइकन हाम्रा दुःख सुनाइदेला भनिकन भोट हाल्दा। अब पहिला पहिला क्या भयो भने तपाईँहरू पनि त्यति धेरै पढ्न लेख्न जान्नु भएन, होइन? अब स्कुलै नगएपछि, पढ्न लेख्नै नजानेपछि केही थाहा हुँदैन। अनि नेताहरू गाउँ गाउँ आउँदा, गाउँ गाउँ आइकन यसरी भाषण गरिकन क्या भन्दा भने मकन भोट देऊ, मकन भोट दिएपछि तमीलाई म हेर्नेछौँ, तम्रो विकास गर्नेछौँ, जनताको विकास गर्नेछौँ, बाटा कुला पँदेलाको विकास गर्नेछौँ, पानीको विकास गर्नेछौँ भन्दा अनि जनताको भोट लिकन गएका 2-3 दिन पछाडि यहाँदेखि काठमाडौँ गइसकेपछि कहिल्यै फर्किकन नआउने, उहाँ गएपछि आफ्ना पेटको विकास गर्ने, आफ्ना श्रीमतीको विकास गर्ने, आफ्ना छोराछोरीको विकास गर्ने, भयाभरका मान्छेलाई खेडिकन बुढा काठमाडौँ, नेपालगञ्ज, धनगढी लिकन वहीँ घर लाउने गर्यो। जसका कारणले क्या भयो भने हामी गरिब जहिल्यै गरिबका गरिबै भयौँ हजुर। अनि जो मान्छे हाम्रो भोट लिकन गया तिनका 5 वर्षमी पुरो सहर घर हुन लाग्यो, उहाँपछि ऊ फर्किन आउने भया। जसका कारणले हामी जो भोट हाल्ने छौँ ती गरिब भयौँ, हाम्रा आमा गरिब भई, हाम्रा बुवा गरिब भया। पहिला हाम्रा बाउबाजेहरू इन्डिया गया, उहाँपछि हाम्रा बुवाहरू इन्डिया गया, हाम्रा काकाहरू इन्डिया गया, हाम्रा छोराछोरीहरू पनि इन्डिया गएका छन्। अहिले नेताका छोराछोरी जो हाम्रो भोट लिकन गएका हुन्, ऊ डाक्टर इन्जिनियर पढ्नको विदेश जाँदा हाम्रा बच्चाहरू पढ्ने राम्रो स्कुल पनि दिँदैन। हामीले भोट हाली पठाएका मान्छे नानो टाउको दुख्या पन, उइकी श्रीमतीको काहीँ रात ज्वरो आया पन जहाजमी चढाइकन विदेश उपचार गर्न लिँदा हाम्रा भिडाउँदो मान्छे लोटी गया पन बोक्ने एम्बुलेन्स आछिन, हाम्रा बच्चा बाटौँदा जन्मी गया पन अस्पताल आछिन। त्यसकारण यस्तो भयो। यस्तो हुँदाखेरि आज हामी सबै बाजुर्यालीहरू पछाडि पड्यौँ। हामीकन दुःख भयो, हामीकन सुख भएन। हामीले हाम्रा दुःख सुनाइदेला, हाम्रा दुःखकन काम गर्देला भनेको मानला, हाम्रा योजना केही ल्याइदेला, मन्त्री प्रधानमन्त्रीकन गुनासो सुनाइदेला भनी नेता यहाँदेखि उहाँ पठाउनु, उहाँबाट त कहिल्यै फर्किन आउने भ्या। यी सबै नेता यसै हर्दा भनिकन अस्ति जो यहाँदेखि तल धनगढी, महेन्द्रनगर, काठमाडौँ, नेपालगञ्ज पढ्न गएका भर्खरका युवा केटाहरू थिए, तिनीहरू सबैले ती नेताकन क्या भन्यो भने तिमीहरूले हाम्रा आमा बुवाका भोट लियौ, हाम्रै आमा बुवाले तिरेका करबाटी तलब भत्ता खायौ, हाम्रै आमा बुवामाथि राम्रो गरेनौ, हामी गरिबका गरिब भ्यौँ भनिकन ठुलो आन्दोलन गर्यो, जैकन जेनजी आन्दोलन गर्यो भन्यो हो। त्यही त कति पुडा भाग्या हजुर, दौडिया, कोही प्रधानमन्त्री कार्यालय एउटा पनि बसाइन, आफ्ना घर पनि बसाइन, सब गरिबका छोराछोरी उठ्या, निमुखाका छोराछोरी उठ्या, दलितका छोराछोरी उठ्या, खोज यिनीको कहाँ कहाँ कै कै दुला लुक्याका छन्, कै कै कुना लुक्याका छन्। यी चोरहरू हुन्, यी लुटेरा हुन्, यी भ्रष्टाचार हुन्, यिनले हामीमाथि शासन गर्यो भनेपछि ती पुडा भाग्या रे। अझ तिनको सरकार आछिन। उहाँपछि क्या भयो, चुनाव भयो। अब चुनाव आयो, अब सहरमा छोराछोरीले तिनीहरूको न लखेटिसक्यो। अब ती भोट माग्न अहिले गाउँ गाउँ आएका छन्, गाउँ गाउँ आइकन भोट माग्दा छन्। अब छोराछोरीले ती लखेटिसकेका मान्छेलाई आमा बुवाले भोट दिने कि नदिने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। खासमा भोट दिने भनेको हाम्रा दुःखहरू काठमाडौँ गइकन प्रधानमन्त्रीले मन्त्रीलाई सुनाइदेला भनिकन भोट दिने हो। अब ती मान्छेहरू पटक पटक हाम्रो भोट लिकन बाइगिया। तपाईँहरू भोट दिँदा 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 बुढा भइसक्नुभयो, तिनीहरू पनि भोट लिँदा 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 बुढा भइसक्या। हामी जन्मिकन 32-33 वर्षका भइकन भोट माग्न आइगयौँ।
ती मान्छे अझ मैकन नेता बनाऊ भन्दा अब किन भोट माग्न आएका हुन्ना त? ती काइँदाको योजना खानुपर्ने होला, कोहीको अझ घर बनाउनु पर्ने होला, कोहीको न अझ पाल्नु पर्ने होला रे आएका हुन्ना। जैतक उनका हातौडो सबै चिज थियो त्यही तक केही हरिहकैन। अब जेनजी युवाले सबै तिनुकन लखेटेले हजुर, अब के हार्ने हुन् त? त्यसकारण हामीले तिर्याको करबाटी तलब भत्ता खाइकन हाम्रै भोट लिकन हामीमाथि शासन हरिकन कहिल्यै फर्किकन नआउनेलाई यो पटक भोट नदिनु होला। यो पटक मेरो चुनाव चिन्ह घन्टी छ, युवा केटाहरूले पनि मन पराएको छ। तमीले यही पालि यो भर्खरको युवा केटो क्या क्या गर्दो रहेछ त धै भनिकन भोट बदल्नु पर्ने छ। काठमाडौँका जनताले पनि भोट बदलेल्यो, सहरका जनताले पनि भोट बदलेल्यो। यिनीहरूले पछिल्लो 34 वर्षदेखि, आज हो हजुर, 34 वर्षदेखि यिनीहरूले हाम्रा भोट लियो। आज होला भन्यो भएन, भोलि होला भन्यो भएन, अघिल्लो वर्ष होला भन्यो भएन, पछिल्लो वर्ष होला भएन, हुँदा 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 जो गयो उही घर लाउँदो, जो गयो उही घर लाउँदो, जो गयो उही मौ हुँदो, उहीकै छोराछोरी विदेश पढ्दा उहीकै श्रीमती काठमाडौँ जाने, अनि ऊ चाहिँ बिरामी हुँदाखेरि विदेश जाने, हामी चाहिँ बिरामी भएपछि कहाँ जाने? जिल्ला हस्पिटल गयो भने राम्रो हात टुट्यो भने प्लास्टर गर्ने राम्रो ठाउँ छैन, कि त तल बयालपाटा जानु पर्यो, त्यहाँ भएन भने तल धनगढी जानु पर्यो, उहाँ भएन भने कि इन्डिया जानु पर्यो कि काठमाडौँ जानु पर्यो। मान्छे नेपालका उपचार गर्न इन्डिया जानुपर्ने, अनि ऊ चाहिँ जहाज चढिकन विदेश जानुपर्ने। त्यसकारण यसरी ठग्ने, यसरी लुट्ने, यसरी जनतालाई ढाँट्ने, जनतालाई चाहिँ भेडा बाख्रा सम्झिने होइन। उनका छोराछोरी काठमाडौँका त्यस्तै राम्रा स्कुल पढ्ने, हाम्रा छोराछोरी पढाउने स्कुल हेर्नु त सुधार्नु पर्दैन। उनीहरूलाई भोक लाग्दो हामीलाई लाग्दैन। उनका छोराछोरी हाम्रा छोराछोरी क्या क्या गुना बाँदरका चल्ला रे हजुर। यिनीहरूको पनि त चाहियो नि त राम्रो शिक्षा, राम्रो स्कुल यिनीहरूलाई चाहिँदैन। भोलि के हारी खाने त? हिजोका दिनमा तपाईँहरूलाई जसो दुःख भयो भोलि यिनीलाई पनि त्यसै दुःख हर्नु हो त। त्यसकारण एकचोटि काठमाडौँमा लड्ने, बोल्ने, आवाज उठाउने मान्छे म हुँ। पहिला यो तिमीहरूले ठिक गरेनौ नेताउ, यो राम्रो गरेनौ, राम्रो गर, ठिक गर, यो राम्रो भएको छैन भनिकन बोल्दाखेरि मकन जेला हाल्यो हजुर तिनीहरूले। त्यही त क्या भन्यो भने यो दुर्गम विकट ठाउँबाट आएको केटो, यो गरिब ठाउँबाट आएको केटो पालै पालो सबैले एकचोटि हो हजुर 22 चोटि जेल हाल्न खोज्यो, तर जेल हालिसकेन। पहिला म मन्त्री नहुँदाखेरि, सांसद नहुँदाखेरि, वडा अध्यक्ष नहुँदाखेरि, केही नहुँदाखेरि पनि गरिब जनताका लागि बोल्ने मान्छे म हुँ। अब मैले क्या भने एकचोटि भोट हाल्नुहोस् तपाईँ हाम्रा बच्चाका लागि, हाम्रो भविष्यका लागि। सबै मान्छे नराम्रा हुँदैन, सबै मान्छे राक्षस हुँदैन हजुर, भगवान पनि हुन्छन्। सबै चोर हुँदैन, सबै डाँका हुँदैन, साधु पनि हुन्छन्। सबै नेता सबै उसै कान्चिरियाका जोगी जसा हुँदैन। हामी बदल्ने हौँ, हामी केही ठिक गर्ने हौँ। जनताका दुःख, जनताले अस्पताल नपाएको कुरा, जनताले औषधि नपाएको कुरा, जनताले पानी नपाएको कुरा, जनताले रोड नपाएका कुरा, जनताका छोराछोरीहरू पढ्न नपाउने कुरा काठमाडौँमा गइकन सुनाउने हौँ। आज हेर्नुहोस्, ऊ नेता यहाँका हुँदा छोराछोरी काठमाडौँ लिकन पढाउँदा, हाम्रा छोराछोरीकन अहिले यहीँ छन् उनका छोराछोरी, यहीँ दुःख पाएका छन् उनीहरूले। कहाँबाट पैसा कमायो तिनीहरूले, कहाँबाट आन्यो त्यतिका पैसा? हाम्रै पैसा लुट्याका हुन्। हेगाइन मोबाइल रिचार्ज कार्ड 50 रुपियाँ हाल्यो भने कति रुपियाँ आउँदो छ? 49 रुपियाँ मात्रै आउँदो छ। 1 रुपियाँ कर लिँदाछन् कर, हामीले खाने औषधि, हामीले लाउने लुगा, हामीले किन्ने जुत्ता, हाम्रा बच्चाहरूले किन्ने कापी, हामीले लाउने टाला, सबै चिजमी उनीहरूले कर लिकन बजेट बनाउँदा त्यो विकास हरन्ना, रोड खारन्ना, अस्पताल बनाउन्ना भनी बनाएको बजेट पनि पुरो त्याउँदै आफ्ना ठेकेदारकन, आफ्ना मान्छेकन, आफूले चिनेका मान्छेकन लिँदा गाउँघर एउटा तालिम आया, ट्रेनिङ आया पनि आफ्ना मान्छे को को छन् छानी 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 लिँदा अनि अरू मान्छे कोही अप्र जङ्गलमा जान्, कोही दौरा काट्न जान्, कोही घाँस काट्न जान्, कोही तल विदेश जान्, केही मतलब छैन। त्यसा पक्षपात गर्ने पनि नेता हुँदाछन्। घर घरिना, घरका त हजुरहरू त आमा हुनुहुन्छ, घरिना हुन्छन् नि। घरिनाले के गर्छ? सबैलाई ठुला मान्छेलाई अलि ठुल्को घाँस दिन्छ, नाना भाइ भाउहरूलाई चाहिँ अलि नानो दिन्छन्, सबैलाई बाँडिकी दिँदा छन् न, होइन? त्यो हो घरिना भनेको। नेता भनेको पनि घरिना जसो हो। अनि त्यो घरिना लागिराख्नु, आफ्ना मान्छेकन 1 किलो मासु हान्यो भने आधा किलो अखडी उइकन दिनु, अनि मन नपरेका मान्छेका भागै त खुर हालिदियो भने ठिक भयो त त्यो? हो, त्यसै गरेको छ हजुर। त्यसकारण अब नेता राम्रो आन्नुपर्ने हो, नेता राम्रो चुन्नुपर्ने हो। अनि राम्रा नेताको चुनाव चिन्ह घन्टी हो।
यो तपाईहरूका छोरा नातिहरूले मन पराएको यी सबै युवा केटाहरू अहिले किन घन्टी भन्दा छन् भने यिनीहरूले विभेद गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, हाम्रा कुरा सुनैन भनिकन अहिले घन्टी हानी आएका छौँ। त्यसकारण तपाईहरू यो पटक घन्टीमै भोट हाल्नुहोला। अहिले मैले यति कुरा भनिगया, भोलि पुडा पुडा बिर्सिकन अझ ती सिकाउन आउन्न, फुस्क्याउन आउन्न, फुल्ल्याउन आउन्न, हजुर दिया मकन गर्ने आउँ, राम्रो गर्ने आउँ भनी कि आउन्न, त्यही तक पुडो फुस्किकन अझ उनका कुरा साँच्ची मानिकन उहाँउँदै भोट हाल्यो भने अझ 5 वर्षपछि आउँदाखेरि पनि अझ भएन हाम्रा त हजुर भन्नुहुने हो। त्यही कारण यो पटक भोट घन्टीमै हाले हा सबैजना। ल तपाईलाई यति कुरा भने धेरै धेरै धन्यवाद। जय जय घन्टी, जय घन्टी, जय घन्टी। सबै हात उठाइकन भन, जय घन्टी, जय घन्टी, जय घन्टी। ती यह भन्यो भने कम भइमान्दा ती हेर्दा त ओ बा सबै घन्टीमी भोट हाल्दा भया भनिकन रातो टेन्सनले रुँदा पनि हन्ती। एकचोटि सब हात उचाइकन भन, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। हो, यति भनेले हजुर अब भोट अझ घन्टीमै हाले हा, नबिर्सिया। ल सबैलाई धन्यवाद।